कल्पना गर्नुहोस् त, तपाईँको मृत्युपछि पनि तपाईँको सोसल मिडिया एक्टिभ छ। त्यसबाट तपाईँकै शैलीमा नयाँ तस्बिरहरू पोस्ट भइरहेका छन्, साथीभाइका पोस्टमा कमेन्ट गइरहेका छन् र तपाईँको अनुपस्थितिमा पनि तपाईँको डिजिटल अवतारले परिवारसँग भिडियो कलमा कुराकानी गरिरहेको छ। यो सुन्दा अपत्यारिलो लागे पनि मेटाको नयाँ पेटेन्टले यसलाई वास्तविकताको नजिक पुर्याएको छ। मेटाका अनुसार यो धेरै फलोवर्स भएका सेलिब्रेटी वा इन्फ्लुएन्सरहरूको लागि उपयोगी हुन सक्छ। उनीहरूको मृत्युपछि पनि उनीहरूको ब्रान्ड भ्यालु घट्दैन र एआईले उनीहरूको कामलाई निरन्तरता दिई आम्दानीको स्रोत कायम राख्न सक्छ। यसले प्रियजन गुमाएका मानिसहरूलाई एउटा भर्चुअल शान्ति प्रदान गर्छ। मानिसहरूले आफ्नो दिवंगत आफन्तसँग कुरा गरेको महसुस गर्न पाउनेछन्, जसले तत्कालको शोक कम गर्न मद्दत गर्न सक्छ भनिएको छ। कसरी काम गर्छ त? तपाईँ जीवित छँदा सामाजिक सञ्जालमा गर्नुभएका हरेक गतिविधि यसले हेर्नेछ। तपाईँले पोस्टमा प्रयोग गर्ने शब्दहरू, कुन कुरामा रिसाउनुहुन्छ, कुन कुरामा खुसी हुनुहुन्छ वा कस्तो खालको ठट्टा गर्नुहुन्छ, आफ्नो साथीहरू वा परिवारसँग मेसेन्जरमा कसरी कुरा गर्नुहुन्छ, त्यो सबै कुरा कपी गर्नेछ यसले। यी डेटा सङ्कलन गरेपछि डेटाको आधारमा लार्ज ल्याङ्ग्वेज प्रविधिको प्रयोग गरी तपाईँको एउटा डिजिटल क्लोन अर्थात् जुम्ल्याहा तयार पार्नेछ। यो क्लोनले तपाईँको अनुपस्थितिमा पनि तपाईँले जस्तै सोच्ने र प्रतिक्रिया दिने क्षमता राख्छ। यसले तपाईँको प्रोफाइलबाट नयाँ फोटो वा विचारहरू पोस्ट गर्ने र अरूको पोस्टमा कमेन्ट गर्ने र लाइक गर्न सक्नेछ। यदि कसैले तपाईँलाई मेसेन्जरमा वा वाट्सएपमा म्यासेज पठायो भने एआईले तपाईँकै शैलीमा तत्काल जवाफ दिनेछ। पेटेन्टमा उल्लेख भएअनुसार यसले तपाईँको आवाज र अनुहारको हाउभाउ नक्कल गरेर भिडियो र अडियो कलमा समेत कुरा गर्न सक्छ। मानौ तपाईँ सधैँ आइतबार बिहान कफीको फोटो पोस्ट गर्नुहुन्थ्यो। तपाईँको मृत्युपछि पनि यो एआईले आइतबार बिहान तपाईँको प्रोफाइलबाटै कफीको फोटोसहित क्याप्सन राखेर पोस्ट गरिदिन सक्छ। यदि कसैले तिमीलाई मिस गरिरहेको छु भनी कमेन्ट गर्यो भने एआईले I miss you to भनेर जवाफ दिन सक्छ। यद्यपि मेटाले अवधारणा स्पष्ट पार्नका लागि मात्र पेटेन्ट दर्ता गरेको र हाल यस प्रविधिलाई अगाडि बढाउने वा कार्यान्वयन गर्ने कुनै योजना नभएको बताएको छ। यो प्रविधिलाई डेथ बोट भनेर भनिएको छ, तर केही विशेषज्ञका अनुसार यो कम्पनीको थप डेटा र इङ्गेजमेन्ट बढाउने माध्यम मात्र हुन सक्छ। केहीले मृतकलाई जीवित देखिरहँदा मानिसहरूको मृत्युको सत्यलाई स्वीकार गर्न नसक्ने र मानसिक अन्यलमा फस्ने खतरा रहन्छ भनेर टिप्पणी गरेका छन्।